स्ट्यान्जा छ। फोर स्ट्यान्जामा दुईवटा स्ट्यान्जा चाहिँ घाम लाग्नेसँग र दुईवटा स्ट्यान्जा चाहिँ घाम डुब्नेसँग सम्बन्धित छ भएर गरिसकेका छौँ यो। अनि यसपछि use of literary devices, figure of speech in the poem, technique of the poet, tools use by the poet, जे भने पनि यो पनि सिमिली, मेटाफर, सिम्बोलिजम अनि पर्सनिफिकेसन, एलिट्रेसन भन्ने नि पढ्यो नि हामीले। यो चाहिँ स्लाइडबाट हेरेको सायद याद छ भने होइन, स्लाइडमा देखाएको नि यो त मैले है, पोइटले लेख्ने बेलामा युज गरेको के पोइटिक डिभाइसहरू भनेर स्लाइडमा हेरेको। अनि त्यसपछि यो स्ट्यान्जा माथिको स्ट्यान्जा लगभग उही हो, त्यही भएर हामी क्वेसन एन्सरमा डिल गरेर हुन्छ क्या आज। Question answer, understanding the text. अब क्वेसन एन्सर चाहिँ ए टु जेड पढ्नु पऱ्यो है। कतिपय थिममा नआएको कुरो केमा आउँछ, समरीमा नआएको कुरो क्वेसन एन्सर आउने भएको हुनाले क्वेसन एन्सर हेर्नु पऱ्यो। ल अब एन्सर this following क्वेसनमा हेर्नुहोस् त। नम्बर एमा के भनेको छ? नम्बर एमा के भनेको छ? How does the poet describe the morning sun in the first stanza भनेको छ होइन। बिहानको पहिलो घामलाई यता हेर, यता हेर, त्यो बुक मुख नचलाइ, बुक चलाउनु पर्दैन। How does the poet describe the morning sun in the first stanza? The speaker is quite confident to describe the process of sunrising. सुरुको दुईवटा टोनमा त उसको दुईवटा प्याराग्राफमा उसको टोन के छ, एकदम कन्फिडेन्ट छ नि। सुरुमा के भन्छ उसले, घाम कसरी लाग्छ म तपाईँहरूलाई बताउँछु भन्छ नि। त्यो भनेको के हो, जानेको बुझेको छ नि उसले, त्यही भएर उसको टोन के छ, एकदमै कन्फिडेन्ट छ होइन। त्यही भएर the speaker is quite confident to describe the process of sunrising. So he or she, अब यहाँ बोल्ने मान्छे ही पनि हुनसक्छ, सी पनि हुनसक्छ होइन। त्यही भएर so he or she says I will tell you how the sun rose, त्यो भनेको छ नि। सुरुको लाइन हो नि यो, म घाम कसरी लाग्यो तपाईँलाई बताउँछु भनेको के हो त, ऊ कन्फिडेन्स एकदमै। As soon as the sun rises the steeple change into purple color like amethyst. जब घाम लाग्छ, घाम लाग्ने बित्तिकै सबभन्दा सुरुमा घामको किरण केमा पर्छ, चर्चको स्टिपलमा पर्छ होइन। अनि त घाम पर्ने बित्तिकै स्टिपल केमा चेन्ज हुन्छ, एमेथिस्ट कलरमा चेन्ज हुन्छ। कलर चेन्ज हुन्छ भनेको यहाँ हो, एमेथिस्टमा चेन्ज हुन्छ। She has use the word ribbon to describe the sun rays. Sun rays घामको किरणहरूलाई डिस्क्राइब गर्नलाई उसले के भनेको छ, रिबन भन्ने शब्द प्रयोग गरेको छ होइन। Ribbon to describe sun rays, for the sun rays are like the scattered ribbon all over the sky. किनभने घामको किरणहरू कस्तो देखिन्छ, आकाशमा छोरिएर बसेको रिबन जस्तो देखिन्छ, त्यही भएर उसले रिबन भनेको होइन। The speaker feels a kind of joy and expresses her happiness when the sun shines in the morning. र जब घाम लाग्छ त्यसपछि स्टिपल देखिन्छ, हिल अनटाइड there bonnet गर्छ, अनि बोबोलिङ्कले गीत गाउन सुरु गर्छ, अनि घाम लागेको खबर के फैलिन्छ, स्क्विरलको दौडाइ जस्तो एकदम स्पिडमा फैलिन्छ। त्यो पछि उसलाई के थाहा हुन्छ, the sun has risen, घाम लाग्यो भनेर थाहा हुन्छ। त्यही प्रोसेस बयान गरेको नि उसले फर्स्ट स्ट्यान्जामा होइन। What does the line the news like squirrel run, यो क्वेसन एन्सर गरेको होइन र, यो पनि गरे जस्तो लाग्छ। ल ठिकै छ, केही भएन। अब what does the line the news like squirrel ran भनेको के हो रे? It means as soon as the sun shines, जब घाम लाग्छ, rises, life comes into activity. के आउँछ, अहिलेसम्म निष्क्रिय भएर बसेको जीवन के आउँछ, अचानक गतिविधिमा आउँछ, एक्टिभ हुन्छौँ हामी। हिदरटु भनेको अहिलेसम्मको है, hitherto inactive or sleeping beings suddenly come into life and start their activities. अहिलेसम्म सुतेको, हिदरटु भनेको अहिलेसम्म भनेको है, अहिलेसम्म इनएक्टिभ भएर बसेको, सुतेर बसेको बिङ्सहरू हो। बिङ्स भनेको मान्छे, चराचुरुङ्गी, जनावर सबै केमा आउँछ, अचानक कम इन्टु लाइफ, त्यसमा जीवन भर्ने काम गर्छ घामको किरणले। अनि स्टार्ट there activities, आफ्नो के सुरु गर्छ, गतिविधिहरू सुरु गर्छ होइन। Or it may mean that rays of the sun scatter all over the world so fast like that of squirrels running. यसको दुईवटा मिनिङ हुन्छ भने नि, न्युज लाइक स्क्विरल रन भनेको के हुन्छ रे, दुईवटा खबर हुन्छ, दुईवटा मिनिङ हुन्छ। कि यो के हो, घाम लागेको खबर चारैतिर फैलिन्छ एकदम छिटो छिटो भनेको हो कि चाहिँ के भनेको, यसले घामको किरणहरू चारैतिर फैलिन्छ। एउटा चाहिँ किरण फैलिने कुरा गर्छ कि अर्को चाहिँ के हो, घाम लागेको खबर फैलिने कुरा गर्छ। जे होस्, जे फैलिए पनि, घामको किरण फैलिए पनि, घाम लागेको खबर फैलिए पनि एकदम छिटो फैलिन्छ, जसरी लोखर्के छिटो दौडिन्छ भनेको यो न्युजलाई लोखर्केको दौडाइसँग कम्पेरिजन गरेको छु होइन। So what do you understand by the line the hill untied their bonnet? के हुन्छ र अहिलेसम्म घाम नलाग्दासम्म हिलहरू के गरेर बसेको छ, बादलको घुम्टो ओढेर बसेको छ हो, उसलाई मिसले तुवालोले छोपेको छ। जब घाम लाग्छ तुवालो हट्छ नि, बादल पनि हट्छ। बादल हटेपछि के हुन्छ, हामी हिलहरू देख्छौँ। जसरी के लाग्छ, के गर्छ हामीले, आफ्नो टोपी खोल्छ, त्यसरी नै बादलले पनि के गर्छ, हिलले पनि के गर्छ, आफ्नो टोपी खोल्छ भनेको हिल अनटाइड there bonnet भनेको त्यही होइन। So before the sun rose the hill were covered with cloud or mist, they were hidden behind or invisible. Invisible भनेको अदृश्य भएर बसेको थियो। But as soon as the sun rises, the mist and cloud disappear and slowly the beautiful scenery of hill opens before us. हो, जब घाम लाग्छ मिस्टहरू हराएर जान्छ, तुवालो हराएर जान्छ, अनि बिस्तारै बिस्तारै के गर्छ, हाम्रो अगाडि सुन्दर हिमालको दृश्यहरू खुल्दै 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 जान्छ। This scene is like woman opening the bonnet and showing her shining long and black hair. यो कस्तो केसँग तुलना गरेको छ, महिलाले कपाल लामो छ उसको, साइनिङ छ, ब्ल्याक छ, तर केले छोपेर राखेको छ, बोनेटले छोपेर राखेको छ, टोपीले हो।
जब उसले टोपी खोल्छ के आउँछ? लामो कपाल, सिल्की सिल्की बाल आउँछ होइन, सिल्की मिल्की बाल आउँछ, देखिन्छ। हो त्यस्तै यहाँ पनि हिलहरूले त्यस्तो गर्छ भन्न खोजेको होइन। Is the speaker watching the morning sun? Why or why not? घाम लागेको हेरेको कि फिल गरेको उसले? के गरेको? घाम लागेको देखेको छ कि घाम लागेको फिल गरेको छ उसले? फिल गरेको छ, हेरेको छैन नि। लास्टमा के भन्छ? That must have been the sun भनेको छ नि, त्यो घाम हुनुपर्छ, घाम हुनुपर्छ भनेपछि के भयो त? हेरेको त होइन नि उसले होइन। Yes, the speaker is watching the morning sun. In the very beginning the speaker say I will tell you how the sun rose. The speaker is very confident and she is clearly describe how the sun rises every morning. भनेको यहाँ के हो? वाचिङ ओर फिलिङ भन्दाखेरि सी is feeling है। वाचिङ the morning sign भनेपछि यहाँ के भन्नु पर्यो? No, she is, no, the speaker is, correction गर है, the speaker is not watching the morning sun, rather के गरेछ उसले? Rather he or she is feeling the morning sun है, फिलिङ the morning sun. हेरेको छैन, फिल गरेको छ भनेर बुझ्नु पर्यो होइन। Okay, how does the sunset? घाम कसरी डुब्छ? हामीलाई त थाहा छ होला घाम डुब्छ, तर कविले के भन्छ? वक्ताले, स्पिकरले के भन्छ? I don't know भन्छ होइन। त्यही भएर हामीले पनि के गर्नु पऱ्यो? The speaker does not know how the sun sets, she or he only knows how it rises. घाम कसरी उदाउँछ थाहा छ, घाम कसरी डुब्छ उसलाई थाहा छैन होइन। अब रेफरेन्स टु the कन्टेक्समा अर्को क्वेसन है यो चाहिँ। अब reference to the context question पनि इक्जाममा सोध्ने क्वेसनहरू हो, यहाँ पनि हेर्नुपर्छ है। What according to a speaker is a day? त्यो वक्ताको अनुसार, कवितामा बोल्ने वक्ताको अनुसार डे भनेको के हो है? A day according to the speaker is a time period from sunrise to sunset हो। घाम उदाउनेदेखि घाम अस्ताउनेसम्मको एक दिनको समयलाई के भन्छौँ हामी? डे भन्छौँ। But this is a very literal definition of a day. तर यो चाहिँ घाम उदाउनेदेखि अस्ताउनेसम्मको समयलाई सन भन्छ, दिन भन्छ भन्यो भने त्यसको मिनिङ चाहिँ के हुन्छ? एकदम शाब्दिक बुझाइ मात्र हुन्छ हाम्रो चाहिँ, शाब्दिक बुझाइ गर्नु भएन हो। तब यो चाहिँ डे भनेको के हो? घाम उदाएदेखि अस्ताएसम्मको हो भनेर भन्नुलाई चाहिँ के भन्ने? 4 कक्षाको बच्चाले, 3 कक्षाको बच्चाले भन्ने डेफिनेसन हो। तपाईँहरू जस्तो विद्वान, यत्रो पढेको, योभन्दा धेरै क्लास नपढ्ने, नसक्ने, के अरे नहुने ठाउँको विद्वानहरू नि तपाईँहरू त 12 भन्दा माथि क्लास हुन्छ? हुन्छ र? थाहा छैन मलाई त हुन्छ भनेर। अब यस्तो विद्वानहरूलाई त के भन्नु भएन? Day is period from sunrise to sunset भन्नु भएन, त्यो चाहिँ लिटरल हो एकदमै है। The poet has use the sunrise and sunset in a symbolic way. Symbolic भनेको के? बिम्बात्मक रूपमा प्रयोग गरेको छ भन्नु पऱ्यो हामीले। The sunrise stands for beginning, beginning हो नि सन, घाम लाग्नु भनेको, बर्थ अथवा जन्म, and sunset symbolizes end or death हो। सनसेट भनेको घाम डुब्नु भनेको के हो? एन्डिङ हो कुनै चिजको, त्यो जीवनको अन्तिम हो। After all everything that starts or begins is sure to stop or end. अब हामीले के बुझ्नु पऱ्यो? जे चिजको जन्म हुन्छ त्यो चिजको अन्त्य के हुन्छ सुनिश्चित छ होइन। Our life is like a journey of sun. त्यही भएर हाम्रो जिन्दगी के हो? घामको यात्रा जस्तै छ। घामले जसरी यात्रा गर्छ बिहानदेखि बेलुकासम्म, हाम्रो जिन्दगीको यात्रा पनि त्यही हो होइन। Sun journey from womb to tomb. Womb भनेको चाहिँ आमाको गर्भ, टम भनेको चाहिँ के हो? चिहानघाट। हाम्रो यात्रा के हो? आमाको गर्भदेखि चिहानघाटसम्मको यात्रा हो होइन। त्यही हो नि, अन्तिममा त पुग्ने कहाँ हो? चिहानघाट हो नि, पर्मानेन्ट घर। How much land does a man need भन्ने एउटा स्टोरी छ कि कति चाहिन्छ हाम्रो जमिन? जमिन कति चाहिन्छ? तिम्रो हाइट जति छ त्यति नै जमिन चाहिन्छ नि। लास्टमा त खाल्टोमा लगाएर गाड्ने हो नि होइन। त्यही भएर हाम्रो हाइट जति छ त्यति जमिन चाहियो क्या हामीलाई, त्यो धेरै जमिन चाहिँदैन होइन। How much does a man निडमा त्यस्तै एउटा लोभी मान्छे छ, उसलाई जमिन चाहिएको हुन्छ कि एकदम धेरै जग्गा जमिन जोड्नु पर्ने। अनि कोही राजाले कि देउताले के भन्छ, तिमी घाम लागेबाट घाम अस्ताएसम्म दौड, जति धेरै दौडेर डिस्टेन्स कभर गर्छ त्यो सबै जमिन तिम्रो हो भन्छ कि उसलाई। अब मान्छेलाई लोभ लाग्छ नि, अब यहाँबाट घाँसासम्म दौडेर जाने, अब घाँसासम्म दौडिनु पायो भने के भयो, त्यो घाँसासम्मको एरिया आफ्नो भयो नि। ऊ दौडिन्छ दौडिन्छ दौडिन्छ, लास्टमा मर्छ, मरेपछि खाल्टो खनेर गाड्छ। त्यही भएर उसलाई के हुन्छ, जमिन कति चाहिएको रहेछ उसलाई, आफ्नो हाइट बराबर होइन। हो त्यही भएर मान्छेको जिन्दगी भनेको नि के हो त? From womb to tomb. Womb to tomb भनेको ओम भनेको आमाको गर्भ, टम भनेको चिहानसम्मको यात्रा हो। The poet has metaphorically, metaphorically भनेको के? घुमाएर के भनेको छ? Talk about the journey of human life. त्यही भएर कवितामा के हो? जर्नी अफ ह्युमन लाइफ हो। घाम डुबेपछि के हुन्छ भन्नुको अर्थ के भन्दा मान्छे मरेपछि के हुन्छ कसैलाई थाहा छैन हो। यमराजले के बनाउँछ हामीलाई? पकौडा बनाएर खान्छ होला होइन। What is the purpose of hyphen in the first line in the poem? Hyphen भन्ने छ नि, एउटा ड्यास दिएको छ नि, त्यो लामो ड्यास छ होइन, त्यो हाइफन भन्छ त्यसलाई। किन दिएको हाइफन? The punctuation mark हो एउटा हो।
Longer than dash in the poem is used for pause. के गर्नु पर्यो त्यहाँ? पज गर्नु पर्यो, एकछिन रोकिनु पर्यो त्यहाँ हो। But the use of hyphen in the poem seems a bit unconventional. Unconventional भनेको नियमभन्दा अलिक बाहिर गए जस्तो, नियमसङ्गत नभए जस्तो देखिन्छ। By using hyphen in the poem, the poet may be trying to spare some time to the reader, whether the readers too are thinking in the same way the poet is thinking about the process of sunrise. अब एकछिन पज गरेको छ, पज गरेपछि के गर्ने? मैले घाम लागेर के हुन्छ भनेर मैले जे सोचिरहेको छु तपाईँले पनि त्यस्तै सोच्नुहुन्छ र भनेर रिडरलाई के गर्नु दिएको, एकछिन सोच्न दिएको हुनसक्छ के है। I will tell you how the sun rose भनेपछि है घाम उदाउने तरिका त हामीलाई पनि थाहा छैन, यसले के भन्न खोज्यो होला भनेर एकछिन हामी के गर्छौँ, पज गर्छौँ। पज गरेपछि रिडरले भनेको कुरा र पोइटले भनेको कुरा मिल्छ कि मिल्दैन भनेर कम्पेरिजन पनि हुनसक्छ त्यहाँ होइन। त्यही भएर यो कम्पेरिजन गर्नको लागि रिडरलाई सोच्नको लागि बाध्य बनाएको हुनसक्छ है। Or this hyphen has given some time to the reader to think, guess or memorize their experience of seeing the sun rising. अरू के हुनसक्छ भन्दा एकछिन रोक्ने, ओहो घाम लागेपछि के हुन्छ त भनेर आफूले के गर्ने, आफ्नो अनुभवहरू सम्झिने हो। ए घाम लागेपछि यस्तो हुन्छ नि भनेर आफ्नै घटना सम्झिने, आफैभित्र रिफ्लेक्सन गर्नको लागि पनि के राखेको हुनसक्छ, हाइफन राखेको हुनसक्छ है। What makes this poem lyrical and sonorous भनेको छ। लिरिकल किन हुन्छ? लिरिकल भनेको के? लयमा गीत गाउन मिल्ने। सोनरस भनेको सुन्दाखेरि के लाग्ने, एकदमै मिठास लाग्ने भनेको छ। किताब कविता पढेकै छैन, सोनरस के हो लिरिकल के हो हामीलाई के थाहा होइन। भाका हालेर पढेको छ र हामीले कविता पढेको छैन नि, त्यो भएपछि यसको एन्सर पनि त्यति साह्रै पर्दैन है। यो lyrical poem is a private expression of emotion by the individual speaker. Lyrical भन्ने बित्तिकै के हुन्छ? कविले आफ्नो भावनाहरू, विचारहरू, मनमा लागेको विचारहरू व्यक्त गरेको के हो? गीत हो। यो लिरिकल भन्ने बित्तिकै गीत हुन्छ, यसलाई गीतको शैलीमा गाउनु मिल्छ भन्न खोजेको है। Lyric poet is highly musical and can feature poetic devices like rhyme and meter होइन। कवितामा पनि राइम र मिटर हुन्छ। राइम भन्ने त हुन्छ, राइम भन्ने त पछाडिको के मिलाउने हो, गयो आयो हो, मऱ्यो बाँच्यो भन्ने टाइपको शब्द मिलायो भने त्यसलाई के भन्छ? राइमिङ भन्छ। अनि कवितामा मिटर पनि हुन्छ क्या फेरि हो, मिटर भन्ने हुन्छ है, इयाम्बिक पेन्टामिटर भन्ने हुन्छ, के थुप्रै हुन्छ यो टेक्निकल भाषामा। यो मिटरको कुरा छोडिदियो अहिले, मिटर कसरी आउँछ थाहा हुँदैन यहाँ। The poem A Day by Emily Dickinson is lyrical poem because the poet has expressed her strong personal feeling or emotion in the poem. आफ्नो लिरिकल पोएम किन हो भन्दा कवितामा के गरेको छ कविले? आफ्नो मनको भावना, आफ्नो मनको विचार व्यक्त गरेको छ गीत गाउन मिल्ने गरेर हो, त्यो भएर यो चाहिँ लिरिकल हो। अनि the poem is sonorous as well. The sonorous poem are characterized by poem having high and deep sound भने चाहिँ यहाँ हो। This poem is also able to produce deep and rising ringing sound भनेको छ। अब साउन्ड कसले सुन्ने होइन, त्यो भएर यो चाहिँ टेक्निकल कुरा भएको भएर यसलाई मैले धेरै छलफल गरिनँ है। Who are the target audience of the speaker? Target audience कसको लागि होला कविता लेखेको? टार्गेट अडियन्स भनेको कसलाई कसको लागि लेखेको हुन्छ नि, कसको लागि टार्गेट अडियन्स को होला audience? Both children and grown up are the target audience हो। बच्चालाई पनि हुनसक्छ यो कविता, नभए तपाईँ हामी जस्ता हुर्केका छिप्पेका छिप्पटहरूलाई पनि हुन सक्ने भयो होइन हो। As this poem is lyrical poem, the poet has expressed her deep personal feeling. Next, this poem has multiple layer of meaning. अब अर्को चाहिँ के हुन्छ यसमा? मल्टिपल लेयर अफ मिनिङ छ, त्यो फरक फरक तरिकाले बुझ्न सक्छौँ हामी। For children, the poem is just a description of a day, sunrise to sunset, but for the grown ups it has a different meaning. हो, बच्चाको लागि चार कक्षाको बच्चालाई पढायो भने के हुन्छ? कविले घाम लाग्नेदेखि घाम उदाउनसम्मको एक दिनको कुरा गरेको छ भन्ने आउँछ। तर हामीले त्यसो भनेर सुख पायो, अब हामीलाई पाएन, यसको मिनिङ के छ? फरक छ। यो चाहिँ हामीले केसँग गर्नु पर्यो? घामको जर्नी र हाम्रो जीवनको जर्नीसँग तुलना गरेर हेर्न पर्यो हो। त्यही भएर यो कविताको टार्गेट अडियन्स को हो भन्दा बच्चा पनि हो, ठुलो पनि हो। बच्चाको लागि के हो? घाम लागेको हो र घाम डुबेको वर्णन हो। ठुलो मान्छेको लागि के हो? जीवनको यात्रा हो होइन। आमाको गर्भदेखि चिहानसम्मको के हो हाम्रो मान्छेको यात्राको बारेमा वर्णन गरिएको छ। घाम घाम होइन, घामको हो हामी हो भन्नु पर्यो अब हो। घामको यात्रा त छँदैछ, त्यो कवितामा भनेको घामको होइन, साँच्चैको घाम सन होइन कि हामी को हो, घाम चाहिँ हामी हो। हो, बिहान उदाउने बेलुका अस्ताउने होइन। The poem seems to describe a day for children. How would the adult people respond to the poem? अब यो बच्चालाई लेखेको कविता जस्तो लाग्छ, तर ठुलो मान्छेले पढ्यो भने यो कवितालाई कसरी रेस्पोन्स गर्छ ठुलो मान्छेले भन्ने कुरो क्वेसन हो यो होइन। अनि discuss this poem with your parents, guardian and write the answer based on their response भनेको छ नि। यो चाहिँ बाबा मम्मीले सुनाऊ कविता अनि बाबा मम्मीसँग छलफल गरेर यसको एन्सर लेख भनेको छ। अब बाबा मम्मीले सुनाउने हो कविता। ल, yes, the poem seems very innocent and written for the children. Innocent जस्तो एकदम निर्दोष बालकले लेखे जस्तो, निर्दोष बालकलाई सुनाउने जस्तो कविता छ छनलाई। तर but on the deeper level, गहिरो अर्थमा गयो भने it is not as simple as and innocent as it looks. तर यसो गहिराइमा हेर्ने हो भने जति बाहिरबाट हेर्दा सिम्पल देखिन्छ, जति बाहिरबाट हेर्दा इनोसेन्ट देखिन्छ, त्यति सिम्पल र त्यति साधारण र त्यति निर्दोष छैन भन्ने चाहिँ बुझिन्छ। For the innocent children a day simply means sunrise to sunset. एउटा निर्दोष बच्चालाई हेऱ्यो भने के हुन्छ? डे भनेको के हो?
सनराइज टु सनसेटसम्मको यात्रा हो, होइन? जम्मा 15 मिनट भएको छ, आत्तिने होइन है। They do not need to worry about their life. Their life is carefree, so every innocent child enjoy the day. बच्चाले चाहिँ इन्जोय गर्छ डे, ओहो घाम लाग्यो अब भनेर हो, किनभने उनीहरूसँग के छैन, तनाव छैन, केयर फ्री छ उनीहरूको लाइफ, त्यही भएर they will enjoy. घाम लागेपछि इन्जोय गर्छ, बेलुका भएपछि आहा भात खाने अब सुत्ने भन्ने हुन्छ, होइन? They do not need to worry about their life. Their life is carefree, so every innocent child enjoys the day. तर but for the grown ups, तर हुर्केको मान्छेको लागि एक दिन ढल्नु भनेको के हो अरे? अस्ति पनि भनेको थिएँ नि, तनाव थपिनु हो, होइन? तनाव थपिँदैन? मलाई अब ब्याङ्कमा लोन तिर्नु छ, एक दिन ढल्यो नि, अब 29 दिन बाँकी रह्यो, अब लोन तिर्ने दिन नजिक नजिक आयो कि आएन? आयो। त्यो दिनमा लोन तिर्न सकेन भने के हुन्छ? भोलिपल्टबाट ब्याज लाग्छ, होइन? ब्याज थपिँदै थपिँदै जान्छ। त्यही भएर एक दिन कहिले पनि नगए जस्तो लाग्छ नि हामीलाई हो। कोठा भाडामा लिएछ भने के हुन्छ? कोठा भाडा तिर्नु पऱ्यो दिन ढल्ने बित्तिकै, होइन र? गाह्रो छ नि। बच्चाहरूले पनि इन्जोय गर्छ, उनीहरूलाई पनि केही छैन र मतलब छैन। हामीलाई त के हुन्छ? तनावै तनाव हुन्छ, होइन? They do not, okay, so but for the grown-ups the experience is something different from the children's experience. With the sunrise they need to go to work, to office, because they are the bread earner in the family. घाम लाग्यो भन्ने बित्तिकै कहाँ जानु पऱ्यो? कि खेतमा जानु पऱ्यो, कि वनमा जानु पऱ्यो, कि अफिस जानु पऱ्यो, किनभने हामी के हो? Bread earner. Bread earner भनेको के? परिवारको लागि खाना जुटाउने मुख्य व्यक्ति नै हामीहरू हो नि। अब घाम लाग्यो भन्ने बित्तिकै तनाव सुरु भएन अब, होइन? रात लामो भयो भने कति हुन्छ? मजाले सुत्न पाइन्छ। पढ्न आउनुपर्छ, पढाउनुपर्छ पर्दैन नि। रात छोटो भयो भने के गर्नुपर्छ? छिटो छिटो उठ्नु परेन हो? त्यही भएर के हुन्छ? With the sunrise they need to go to work or office because they are the bread earner in the family. Bread earner भनेको के अरे? खाना ल्याइदिने मान्छे हो, हातमुख जोडाइदिने मान्छे। With the passing of each day, हरेक दिन पास भएसँग के हुन्छ? They need to worry about school fees, room rent, bank loan etcetera हो। अब धौलगिरी पढाउनेले के होला? ओहो आज एक दिन गयो, 15 दिन छ, 15 दिनमा के तिर्नुपर्छ मैले? फी तिर्नुपर्छ भन्ने त्यहाँ तनाव होला नि उनलाई हो, मलाई ब्याङ्कको लोन तिर्न तनाव भए जस्तै। With the passing of each day, we need to worry about school fees, room rent, bank loan, etc. So the experience of a day is a huge difference between grown-ups and the children. हो, त्यही भएर एक दिन दिनै हो त्यो हो, सेम हुन्छ दिन, तर बच्चाले अनुभव फरक गर्छ, हामी ठुलो मान्छेको अनुभव चाहिँ के हुन्छ? फरक हुन्छ। हाम्रो लागि चाहिँ दिन बित्नु भनेको के हो? तनाव हुनु, होइन? एक दिन बित्ने बित्तिकै हामी के गर्यौँ? मृत्युको नजिक पुग्यो नि हो, मृत्युको नजिक पुगेन? हिजोभन्दा आज एक दिन मृत्युको नजिक पुग्यो नि, आजको दिन पनि गर्छ, मृत्युको एक स्टेप नजिक जान्छ हामी, होइन? यो सोचाइ आउँछ नि दिमागमा, ओहो इच्छाहरू धेरै बाँकी छ, काम गर्न धेरै बाँकी छ, तर के भयो? दिन चाहिँ सकियो। एक दिन एक दिन के भएछ? मृत्युको नजिक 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 पुग्दैछ, होइन? हो, त्यो दिन नढलेको भए मृत्युको नजिक पुग्थ्यो? पुग्थेन नि। ल यति रहेछ साथी हो। ल भोलि चाहिँ सेकेन्ड पोइन्ट पढ्छौँ है हामी।